नमस्कार। आज हामी एकाइ 1 का विषयमा चर्चा गर्नेछौँ। सुरुमा सामाजिकीकरणको अर्थ। सामाजिक मूल्य मान्यता, परम्परा र संस्कृति सिकाउने र सिक्ने प्रक्रियालाई सामाजिकीकरण भनिन्छ। हाम्रो समाजमा विभिन्न जात जाति, धर्म, संस्कृति भएका मानिससँग मिलेर बस्नुपर्छ। त्यसकारणले गर्दा सामाजिकीकरण आवश्यक छ। यदि हाम्रो व्यवहार समाजका अन्य व्यक्तिलाई स्वीकार्य भएन भने हामीलाई समाजमा समायोजन हुन मुस्किल पर्छ। सामाजिकीकरणले हामीलाई समाजका अन्य व्यक्तिसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। यसले सामाजिक नियम र कानुनको पालना गर्न पनि सिकाउँछ। त्यसैगरी सामाजिकीकरणका प्रमुख विशेषता। सामाजिकीकरणका विशेषताहरू: यो एक निरन्तर प्रक्रिया हो। सामाजिकीकरणको प्रक्रिया समाज अनुसार फरक हुन्छ। सामाजिकीकरण एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ। सामाजिकीकरण मानवीय व्यवहारको नियन्त्रण हो र यसले आधारभूत अनुशासन कायम गर्छ। अब हामी सामाजिकीकरणका प्रमुख विशेषताको बारेमा चर्चा गरौँ। नम्बर 1, सामाजिकीकरण एक निरन्तर प्रक्रिया हो। सामाजिकीकरण निरन्तर रूपमा चलिरहने प्रक्रिया हो, किनभने समाजका मूल्य मान्यता, प्रथा, परम्परा, संस्कृति, नियमहरू सिक्ने र सिकाउने प्रक्रिया चलिरहन्छ। जस्तै हिजोका दिनमा मेरो हजुरबुवाले मलाई आफूभन्दा ठुलालाई सम्मान गर्न सिकाउनुभयो। आज मैले मेरो सन्तानहरूलाई आफूभन्दा ठुलालाई सम्मान गर्न सिकाइरहेको छु भने भविष्यमा पनि मेरा सन्तानहरूले आफूभन्दा सानालाई माया गर्न र आफूभन्दा ठुलालाई आदर गर्न सिकाउनेछन्। सामाजिकीकरण व्यक्तिलाई असल र व्यवहारिक बनाउन जीवनमा निरन्तर रूपमा चलिरहन्छ। नम्बर 2, समाज अनुसार फरक। सामाजिक नियम, संस्कार, परम्परा समाज अनुसार फरक हुन्छन्। उदाहरणको लागि नेपाली समाजका मूल्य मान्यता अमेरिकी समाजका मूल्य मान्यता भन्दा फरक हुन सक्छन्। यसर्थ नेपाली समाजको सामाजिकीकरणको प्रक्रिया अमेरिकी समाजको सामाजिकीकरणको प्रक्रियाभन्दा फरक हुन्छ। नम्बर 3, हस्तान्तरण हुन्छ। हस्तान्तरण भनेको एकले अर्कोलाई प्रदान गर्ने, एकले अर्कोलाई दिने। सामाजिक मूल्य मान्यता एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ। हाम्रा बुवा आमाले हाम्रा हजुरबुवा हजुरआमाबाट धेरै कुराहरू सिक्नुभएको थियो। त्यसैगरी हामीले हाम्रा बुवा आमाबाट धेरै कुराहरू सिकिरहेका छौँ। त्यसैगरी हाम्रा साथी, दाजुभाइ, दिदीबहिनीहरूबाट पनि सामाजिकीकरण भइरहेको हुन्छ। अर्थात् एक पुस्ताबाट अर्को पुस्तामा मात्र नभई त्यही पुस्तामा पनि हरिजेन्टल्ली पनि सामाजिकीकरण भइराखेको हुन्छ। नम्बर 4, मानवीय व्यवहारको नियन्त्रण। सामाजिकीकरण समाजका सदस्यलाई सामाजिक प्राणी बनाउने प्रक्रिया हो। हाम्रा व्यवहारहरू समाजका नीति, नियम तथा परम्परा अनुसार भएन भने समाजका अरू सदस्यसँग व्यवहार गर्दा असहज हुन्छ। त्यसकारणले सामाजिकीकरणले मानवीय व्यवहारको नियन्त्रण गर्छ र मानव समाजमा अनुशासन कायम गर्छ। नम्बर 5, आधारभूत अनुशासन कायम। सामाजिकीकरणले व्यक्तिलाई समाजमा बस्न योग्य बनाउँछ। समाजका नीति, नियम, प्रथा, परम्परा यी सबै कुराहरूले हामीलाई अनुशासन सिकाउँछन्। समाजका सदस्यले सामाजिक नीति, नियम तथा संस्कारहरू पालना गर्नाले समाजमा अनुशासन कायम हुन्छ। अब हामी जाउँ सामाजिकीकरणको महत्त्व।
सामाजिकीकरणको महत्त्वलाई निम्नानुसार संक्षेपमा व्यक्त गर्न सकिन्छ। नम्बर 1, सामाजिकीकरणले सभ्य समाजको निर्माण गर्छ। नम्बर 2, सामाजिकीकरणले व्यक्तिलाई सामाजिक भूमिकाका लागि तयार गर्छ। नम्बर 3, सामाजिकीकरणले सामाजिक मूल्य मान्यता कायम गर्न मद्दत गर्छ। त्यसैगरी सामाजिक सिपको विकास गर्छ। त्यसैगरी व्यक्तित्व विकासमा मद्दत गर्छ। त्यसैगरी समाजमा घुलमिल हुन मद्दत गर्छ। अब यी बुँदाहरूको बारेमा विस्तृतमा चर्चा गरौँ है त। नम्बर 1, सामाजिकीकरणले सभ्य समाजको निर्माण गर्छ। सामाजिकीकरणको माध्यमबाट समाजका सदस्यले अरूलाई आदर सम्मान गर्न तथा नीति नियम, परम्परा तथा संस्कारको पालना गर्न सिक्छन्। विविधतालाई स्वीकार्न र सम्मान गर्न सिक्छन्। यसले सभ्य समाज निर्माण गर्न मद्दत गर्छ। नम्बर 2, सामाजिकीकरणले व्यक्तिलाई सामाजिक भूमिकाका लागि तयार गर्छ। हामी समाजमा बस्छौँ। समाजमा हाम्रा विभिन्न खालका भूमिकाहरू हुन्छन्, जस्तै छोराको रूपमा, छोरीको रूपमा, श्रीमानको रूपमा, बुहारीको रूपमा, विद्यार्थीको रूपमा, शिक्षकको रूपमा, आमा बुवाको रूपमा अथवा सामाजिक संस्थाका सदस्यको रूपमा आदि। हाम्रा यी फरक फरक भूमिकामा कसरी व्यवहार गर्ने, कसरी आफ्नो जिम्मेवारी, कर्तव्य, व्यवहारिक अभ्यास पूरा गर्ने भन्ने कुरा सामाजिकीकरणले सिकाउँछ। यसले गर्दा हामीलाई सामाजिक भूमिका निर्वाह गर्न मद्दत गर्छ। नम्बर 3, सामाजिकीकरणले सामाजिक मूल्य मान्यता कायम गर्न मद्दत गर्छ। सामाजिकीकरणले जैविक व्यक्तिलाई सामाजिक व्यक्तिमा परिवर्तन गर्छ। यो भनेको के हो भने हामी जन्मिँदा समाजका नीति नियम, परम्परा, मूल्य मान्यता, सिपहरू सिकेर आएका हुँदैनौँ। समाजमा बस्दै जाँदा अरू व्यक्तिहरू, परिवार, विद्यालय, सामाजिक सङ्घ संस्था आदिले हामीलाई यी कुराहरू सिकाउँछन्। नम्बर 4, सामाजिकीकरणले सामाजिक सिपको विकास गर्छ। सामाजिक सिप भन्नाले सञ्चारको सिप, अन्तर्क्रिया अथवा इन्टरेक्सनको सिप, सम्झौता गर्ने सिप, सहिष्णुता अर्थात् टोलरेन्सको सिप आदि पर्छन्। सामाजिकीकरणले मानिसलाई समाजको एक सदस्यको रूपमा आवश्यक पर्ने यस्ता सिपहरू सिकाउँछ। यी सिपले हामीलाई समाजमा अरू व्यक्ति तथा संस्थाहरूसँग घुलमिल भएर बस्न सिकाउँछ। नम्बर 5, सामाजिकीकरणले व्यक्तित्व विकासमा मद्दत गर्छ। सामाजिकीकरणले व्यक्तिलाई उसँग सम्बन्धित समाजका व्यवहार र चालचलन अनुसार व्यवहार गर्न मद्दत गर्छ। जस्तै हरेक समाज अनुसार कसरी बोल्ने, कसरी खाने, कसरी लुगाहरू लगाउने, कस्तो कुराहरू औपचारिक हुन्छ, कस्तो कुराहरू अनौपचारिक हुन्छ भन्ने आदि जस्ता फरक फरक खालका नियमहरू हुन्छन्। सामाजिकीकरणको प्रक्रियामा यस्ता नियमहरू सिक्दै गइन्छ। यसले व्यक्तिको व्यक्तित्व अर्थात् पर्सनालिटी विकासमा मद्दत पुर्याउँछ। नम्बर 6, सामाजिकीकरणले समाजमा घुलमिल हुन मद्दत गर्छ। समाजमा विभिन्न पृष्ठभूमि अर्थात् फरक फरक जातजाति, फरक फरक भाषाभाषी, फरक फरक लिङ्ग, समुदाय, वर्ग आदिका मानिसहरू बस्छन्। सामाजिकीकरणले यी फरक फरक पृष्ठभूमिका व्यक्तिहरूसँग घुलमिल हुन सिकाउँछ। यस कारणले सामाजिकीकरणको कारण व्यक्तिमा सामाजिकपनको विकास हुन्छ। अब हामी जाउँ सामाजिकीकरणका माध्यम अर्थात् निकाय, agents or agencies of socialization. सामाजिकीकरणका माध्यम भन्नाले सामाजिकीकरण गराउन भूमिका खेल्ने साधन अथवा माध्यमलाई बुझिन्छ। सामाजिकीकरणका माध्यमहरू दुई प्रकारका हुन्छन्, प्राथमिक माध्यम प्राइमरी एजेन्ट्स र द्वितीय माध्यम अर्थात् सेकेन्डरी एजेन्ट्स। बालबालिकाहरू सबैभन्दा पहिला सम्पर्कमा आउने माध्यमलाई प्राथमिक माध्यम भनिन्छ, जस्तै परिवार, छिमेकी, दौतरी समूह, नातेदार आदि सामाजिकीकरणका प्राथमिक माध्यम हुन्। त्यसैगरी सामाजिकीकरणका द्वितीय माध्यमहरू शैक्षिक संस्था जस्तै विद्यालय, विश्वविद्यालय अर्थात् युनिभर्सिटी, सामाजिक सङ्घ संस्था जस्तै टोल सुधार समिति, क्लब, आमा समूह, युवा समूह आदि, राजनीतिक संस्थाहरू जस्तै राजनीतिक दलहरू, धार्मिक संस्था जस्तै मठ मन्दिर, गुम्बा, मस्जिद आदि, व्यावसायिक संस्था जस्तै व्यापारिक समूह, बैंक, वित्तीय संस्था आदि सामाजिकीकरणका द्वितीय माध्यमहरू हुन्। अब हामी जाउँ सामाजिकीकरणका तत्त्वहरू। सामाजिकीकरण गराउन मुख्य भूमिका खेल्ने औजारहरूलाई सामाजिकीकरणका तत्त्व भनिन्छ। सामाजिकीकरणका मुख्य तत्त्वहरू भाषा, मूल्य शिक्षा, सामाजिक अन्तर्क्रिया, सहयोग, प्रेम र स्नेह, गैरशाब्दिक सञ्चार, सामाजिक वातावरण आदि हुन्। अब यी तत्त्वहरूको बारेमा पनि हामी विस्तृत रूपमा चर्चा गरौँ। सबैभन्दा पहिला भाषा। सामाजिकीकरणको प्रमुख माध्यम भाषा हो, किनभने भाषाको अभावमा सञ्चार हुन गाह्रो हुन्छ। भाषाकै माध्यमबाट अघिल्लो पुस्ता वा समकालीन अर्थात् त्यही समयको समाजको प्रथा, परम्परा, संस्कार, व्यवहार आदि सिक्न सजिलो हुन्छ। भाषाकै कारणले विभिन्न पुस्तक, पत्रपत्रिका, टेलिभिजन, रेडियो, सामाजिक सञ्जाल आदिमा लेखिएका कुराहरू पढ्न, बुझ्न, मनन गर्न सजिलो हुन्छ। अर्को तत्त्व छ मूल्य शिक्षा। मूल्य शिक्षा अर्थात् भ्यालु एजुकेसन औपचारिक अथवा अनौपचारिक दुवै हुन सक्छ। तपाईले पुस्तकमा पढिरहेका मानव मूल्यहरू औपचारिक पाठ्यक्रम अन्तर्गत पर्छन्, तर पाठ्यपुस्तक बाहेक, विद्यालय बाहेक पनि समाजका अन्य व्यक्ति तथा संस्थाहरूबाट पनि हामीले मूल्य शिक्षा प्राप्त गरिरहेका हुन्छौँ। कस्ता व्यवहारहरू समाजले स्वीकार गर्छ, कस्ता व्यवहारहरू समाजले अस्वीकार गर्छ भन्ने कुरा मूल्य शिक्षाले हामीलाई सिकाउँछ। त्यसकारणले मूल्य शिक्षा पनि सामाजिकीकरणको एउटा प्रमुख तत्त्व हो। सामाजिकीकरणको अर्को महत्त्वपूर्ण तत्त्व हो सामाजिक अन्तर्क्रिया। एउटा व्यक्ति अरू व्यक्तिसँग, अरू संस्थासँग, एउटा संस्था वा समूह अरू व्यक्ति वा संस्था वा समूहसँग अन्तर्क्रिया गर्छन्। यसरी अन्तर्क्रिया गर्ने क्रममा आफ्नो विचार, अनुभव, परम्परा एक अर्कोसँग आदान प्रदान हुन्छ। यसले सामाजिकीकरण हुनमा महत्त्वपूर्ण भूमिका खेल्छ। सामाजिकीकरणको अर्को तत्त्व रहेको छ सहयोग अर्थात् कोअपरेसन। समाजका हरेक सदस्यले एक अर्कालाई सरसहयोग गर्छन्। यसले सामाजिक मूल्यको निर्माण गर्छ, जसले गर्दा समाजका हरेक सदस्यबीच घुलमिल भई सामाजिकीकरण हुन मद्दत गर्छ। त्यसैगरी प्रेम र स्नेहले पनि सामाजिकीकरणमा महत्त्वपूर्ण भूमिका खेल्छ। प्रेममय वातावरणमा व्यक्तिले आफ्ना विचार, भावना, मूल्य मान्यताहरू आदान प्रदान गर्छन्। हामीले प्रेम र स्नेह प्राप्त गर्ने क्रममा अरू व्यक्तिसँग अट्याच हुन्छौँ। समानुभूति सिपको विकास हुन्छ, सरसहयोगको विकास हुन्छ। यसले गर्दा प्रेम र स्नेहले पनि सामाजिकीकरण हुनमा मद्दत गर्छ। सामाजिकीकरणको लागि अर्को महत्त्वपूर्ण तत्त्व रहेको छ गैर शाब्दिक सञ्चार। गैर शाब्दिक सञ्चार भनेको नबोलिकन गरिने सञ्चार हो, अर्थात् कम्युनिकेसन विदाउट स्पिकिङ। हामीले आँखाको इसारा, शरीरको भागभङ्गिमा, लुगा, आभूषण अथवा गरगहना आदिबाट पनि सामाजिकीकरण भइरहेको हुन्छ। त्यसैगरी सामाजिकीकरणको अर्को तत्त्व रहेको छ सामाजिक वातावरण। हामी बसेको समुदाय, हाम्रो सामाजिक वातावरण आदिले पनि हाम्रा बानी व्यवहारलाई प्रभाव पार्छन्। अब हामी अन्तिममा सामाजिकीकरणमा बाधा पुर्याउने तत्त्वहरू तपाईले देखिराख्नु भएको हुन्छ। मोबाइल, ल्यापटप, इन्टरनेट आदि जस्ता आधुनिक प्रविधिले गर्दा आजको पुस्ता व्यक्तिसँग भन्दा पनि प्रविधिसँग बढी समय बिताइराखेको पाइन्छ। यसले सामाजिकीकरणमा ठूलो बाधा सिर्जना गरेको छ। त्यस्तै गरी सामाजिकीकरणमा बाधा पुर्याउने अरू तत्त्वहरू नम्बर 1, भाषा र सामाजिक सांस्कृतिक परिवेशको ज्ञानको अभाव। यदि हामीले हामी बसेको समाजको भाषा, त्यो समाजको सांस्कृतिक परिवेशको ज्ञान, त्यो समाजका नीति नियमहरू बुझेका छैनौँ भने व्यक्ति र समूहबीच सामाजिकीकरण हुन सक्दैन। नम्बर 2, विभेद। यदि जातीय, क्षेत्रीय, वर्गीय, लैङ्गिक अथवा कुनै पनि खालको विभेद छ भने त्यसले एक अर्का बीचमा घुलमिल हुन दिँदैन। एक अर्काप्रति सम्मानको वातावरण निर्माण हुँदैन, जसले गर्दा सामाजिकीकरणमा बाधा पुग्छ। नम्बर 3, द्वन्द्व, कन्फ्लिक्ट। द्वन्द्व भएको अवस्थामा पनि एकले अर्कोलाई अस्वीकार गर्ने वातावरण बन्न सक्छ, एकले अर्कोलाई घृणा गर्ने वातावरण बन्न सक्छ, जसले गर्दा सामाजिकीकरण हुन सक्दैन। त्यसैगरी सामाजिकीकरणमा बाधा पुर्याउने अर्को तत्त्व रहेको छ डर। डरको वातावरण निर्माण भए पनि सामाजिकीकरण हुन सक्दैन। त्यसैगरी सामाजिकीकरणमा बाधा पुर्याउने अर्को तत्त्व रहेको छ प्रविधिमा बढी समय। कम्प्युटर, मोबाइल, सामाजिक सञ्जालमा बढी समय बिताउँदा व्यक्ति व्यक्ति र समूह बीचमा घुलमिल हुँदैन। यसले गर्दा सामाजिकीकरणमा बाधा पुग्छ। पाठ 2, पहिचान। एकचोटि मलाई हेर्नुहोस् त, म को हो? लिङ्गको हिसाबले म पुरुष, महिला वा लैङ्गिक तथा यौनिक अल्पसंख्यक हुन सक्छु। धर्मको हिसाबले म हिन्दू, बौद्ध, इसाई, किराँत, इस्लाम आदि हुन सक्छु। क्षेत्रीयताको हिसाबले म हिमाली, पहाडी, मधेसी आदि हुन सक्छु। जात जातिको हिसाबले म ब्राह्मण, छेत्री, राई, तामाङ, थारू आदि हुन सक्छु। यो चिनारीलाई पहिचान भनिन्छ। पहिचान भनेको चिनारी हो। अर्थात् पहिचानले म को हुँ भन्ने प्रश्नको उत्तर दिन्छ। मेरो घर पहाडमा छ, म पहाडी हुँ। मेरो घर मधेसमा छ, म मधेसी हुँ। म जनजाति हुँ, म दलित हुँ, म हिन्दू हुँ, म किराँत हुँ, म अल्पसंख्यक हुँ, म लोपोन्मुख वर्गको हुँ, म नेपाली हुँ। यही नै पहिचान हो। खासमा पहिचान शब्दले कुनै पनि व्यक्तिको जात जाति, वर्ण, धर्म, सम्प्रदाय, यौनिक उन्मुखता आदिका आधारमा हुने परिचयलाई जनाउँछ। पहिचान दुई प्रकारका हुन सक्छन्, व्यक्तिगत पहिचान अथवा सामूहिक पहिचान। त्यसैगरी पहिचान अर्को दुई प्रकारका हुन सक्छन्, अन्तर्निहित र आर्जित। अन्तर्निहित पहिचान भनेको म जन्मिँदा जे छु त्यही चिज नै रहिरहन्छ भने त्यो अन्तर्निहित पहिचान हो। म समाजमा बस्दै जाँदा विकसित भएको पहिचान आर्जित पहिचान हो। पहिचानका विविध स्वरूपहरू हुन सक्छन्, जस्तै राष्ट्रिय पहिचान, नेपाली, भारतीय, अमेरिकी, चाइनिज आदि। त्यसै गरी प्रजातीय पहिचान अर्थात् species identity, Caucasian, Mongolian, Negro, Aryan आदि। त्यसै गरी जातीय पहिचान ब्राह्मण, क्षेत्री, जनजाति, दलित आदि। त्यसै गरी धार्मिक पहिचान हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई आदि। त्यसै गरी लैङ्गिक पहिचान महिला, पुरुष, लैङ्गिक अथवा यौनिक अल्पसंख्यक आदि। त्यसै गरी क्षेत्रीय पहिचान मधेसी, पहाडी, हिमाली, पूर्वेली, पश्चिमेली आदि। त्यसै गरी भाषिक पहिचान नेपाली, मैथिली, भोजपुरी, नेवारी, थारू आदि। त्यसै गरी पेसागत पहिचान हुन सक्छ शिक्षक, वकिल, लेखक, डाक्टर, सङ्गीतकार आदि। अब हामी माथि उल्लेख गरिएका पहिचानमध्ये केही पहिचानको बारेमा विस्तृतमा छलफल गर्नेछौँ। सबैभन्दा माथि, सबैभन्दा पहिला राष्ट्रिय पहिचान। कुनै एउटा राष्ट्रियतासँग आबद्ध हुनु राष्ट्रिय पहिचान हो। जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक, भाषिक पहिचान जे जे भए पनि हामी सबै एउटा छाताभित्र समेटिएका छौँ। त्यो छाताको नाम हो नेपाली। त्यही नै हाम्रो राष्ट्रिय पहिचान हो। त्यसैगरी भारतीयहरूको आफ्नो राष्ट्रिय पहिचान छ, चाइनिजहरूको आफ्नो राष्ट्रिय पहिचान छ, अमेरिकनहरूको आफ्नो राष्ट्रिय पहिचान छ। नेपालको सन्दर्भमा तराईका झा, थारू वा पूर्वी पहाडका राई, लिम्बू वा हिमालका शेर्पा वा हिन्दू, इस्लाम, बौद्ध, किराँत, इसाई विविध पहिचानको बावजुद पनि हाम्रो साझा पहिचान रहेको छ, त्यो हो नेपाली। हाम्रो नागरिकता, राहदानी अर्थात् पासपोर्ट, राष्ट्रिय परिचय पत्र आदिले हामी नेपाली भएको पुष्टि गर्छन्। राष्ट्रिय पहिचान साझा पहिचान हो। यसले अनेकताभित्रको एकतालाई प्रतिबिम्बित गर्छ। अब जाउँ धार्मिक पहिचानमा। मेरो धर्म यो हो, मेरो धर्मका धार्मिक आस्थाहरू यी हुन्, मेरो धर्ममा मान्ने मान्यताहरू यी हुन् भनी स्वतन्त्रतापूर्वक अभ्यास गर्न पाउनु धार्मिक पहिचान हो। नेपालको अन्तरिम संविधान 2063 ले पहिलो पटक नेपाललाई धर्मनिरपेक्ष अर्थात् सेक्युलर राज्य घोषित गरेको थियो। नेपालको वर्तमान संविधान जुन 2072 असोज 3 गते जारी भएको थियो, त्यसले पनि यही मर्मलाई निरन्तरता दियो। फरक फरक धर्म भए पनि नेपालमा धार्मिक सहिष्णुता कायम रहेको छ, अर्थात् एउटा धर्मले अर्को धर्मलाई सम्मान गर्ने परम्परा कायम रहेको छ। एउटा धर्म मान्ने व्यक्तिले अर्को धर्म मान्ने व्यक्ति उसका परम्परा, चाडपर्व, वेशभूषा आदिलाई सम्मानपूर्ण व्यवहार गरेको अवस्थालाई धार्मिक सहिष्णुता भनिन्छ। नेपालको वर्तमान संविधानले नेपाललाई बहुधार्मिक र धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरेको छ। संविधानले आफ्नो धार्मिक आस्था बमोजिम धर्म मान्न, धर्मको अभ्यास गर्न पाउने हकलाई मौलिक हकको रूपमा उल्लेख गरेको छ। तर जबरजस्ती कसैको धर्म परिवर्तन गराउने कार्यलाई दण्डनीय बनाएको छ। मुलुकी अपराध संहिता 2074 ले जबरजस्ती अर्काको धर्म परिवर्तन गराएमा 5 वर्ष कैद वा 50,000 जरिवानाको व्यवस्था गरेको छ। अब जाउँ क्षेत्रीय पहिचानमा। क्षेत्रीय पहिचानले भाषिक, सांस्कृतिक र जीवनशैलीको आधारमा फरक भएको कुनै भौगोलिक क्षेत्र विशेषसँग सम्बन्धित विशिष्ट चिनारीलाई जनाउँछ। अर्थात् त्यस्तो भौगोलिक क्षेत्र जुन भाषिक, सांस्कृतिक र जीवनशैलीको आधारमा अरूभन्दा फरक छ। जस्तै पूर्वमा बस्ने नेपालीको पूर्वेली, पश्चिममा बस्ने नेपालीको पश्चिमेली, सुदूरपश्चिममा बस्ने नेपालीको सुदूरपश्चिमेली, हिमाली, पहाडी, मधेसी आदि हाम्रा क्षेत्रीय पहिचान हुन्। क्षेत्रीय पहिचान अनुसार मधेसी र पिछडिएको क्षेत्रका बासिन्दालाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि आरक्षणको व्यवस्था गरिएको छ। पिछडिएको क्षेत्र अन्तर्गत 9वटा जिल्ला पर्छन्। अब हामी जाउँ लैङ्गिक पहिचान अर्थात् जेन्डर आइडेन्टिटीमा। जेन्डर आइडेन्टिटीको विषयमा कुरा गर्नुभन्दा पहिला सेक्स र जेन्डरको बीचमा रहेको फरक थाहा पाउनुपर्छ। नेपालीमा सेक्सलाई जैविक लिङ्ग भन्छ भने जेन्डरलाई सामाजिक लिङ्ग भन्छ। जैविक लिङ्ग अर्थात् बायोलोजिकल भनेर बुझौँ न। जैविक लिङ्ग भनेको हामी जन्मिँदा महिला अथवा पुरुष भएर जन्मिन्छौँ। तपाईलाई लाग्ला हामी यौनिक अल्पसंख्यक भएर जन्मिँदैनौँ। हो, हामी लैङ्गिक अथवा यौनिक अल्पसंख्यक भएको कुरा वयस्क भएपछि थाहा हुन्छ। अब जैविक लिङ्ग भनेको महिला वा पुरुष अर्थात् यौन अङ्गले फरक छुट्टिने लिङ्ग हो भने सामाजिक लिङ्ग भन्नाले महिला, पुरुष वा यौनिक अल्पसंख्यक भएको आधारमा समाजले अपेक्षा गरेका व्यवहार र भूमिकालाई बुझिन्छ। जस्तै महिलाहरूको सन्दर्भमा महिला भएर पनि यस्तो, केटी भएर लजाउनु पर्ने, केटा बलवान हुनुपर्ने, केटा साहसी हुनुपर्ने, महिला थोरै बोल्ने हुनुपर्ने, यस्ता खालका लैङ्गिक भूमिकाहरू जेन्डरसँग सम्बन्धित छन्। कुनै पनि व्यक्ति महिला, पुरुष वा अन्य भएको महसुस, अनुभूति नै लैङ्गिक पहिचान हो। अर्थात् महिला, पुरुष वा लैङ्गिक तथा यौनिक अल्पसंख्यक भएको अनुभूति नै लैङ्गिक पहिचान हो। लामो समयसम्म मानिस जन्मजात नै महिला वा पुरुष दुईटा लिङ्ग लिएर जन्मिन्छ भन्ने मान्यता थियो। तर कतिपय व्यक्ति हुर्किँदै जाने क्रममा आफू जन्म हुँदाको बेलाको लिङ्गभन्दा फरक भएको अनुभूति हुन्छ। त्यस्ता व्यक्तिलाई पारलैङ्गिक व्यक्ति अर्थात् ट्रान्सजेन्डर्ड भनिन्छ अथवा लैङ्गिक तथा यौनिक अल्पसंख्यक भनिन्छ। अङ्ग्रेजीमा LGBTIQA+। L भनेको लेस्बियन, G भनेको गे, B भनेको बाइसेक्सुअल, T भनेको ट्रान्सजेन्डर, I भनेको इन्टरसेक्सुअल, Q भनेको क्वेसनिङ, A भनेको एसेक्सुअल, प्लस भनेको यो कुनैले पनि परिभाषित गर्न नसक्ने। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा 2928 व्यक्ति लैङ्गिक तथा यौनिक अल्पसंख्यक रहेका छन्। नेपालमा लैङ्गिक पहिचानका लागि थुप्रै सकारात्मक व्यवस्था भएका छन्। महिला, पुरुष वा तेस्रो लिङ्गीका रूपमा नागरिकता पाउन सकिन्छ। आमाको नाममा मात्रै नागरिकता पाउन सकिन्छ। सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। कुनै पनि प्रकारका विभेद दण्डनीय हुने व्यवस्था गरिएको छ। आरक्षण र सकारात्मक विभेदको व्यवस्था गरिएको छ। विक्रम सम्वत 2064 पुस 6 गते यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको जीवन अधिकार सुरक्षित गर्नको लागि सर्वोच्च अदालतले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई अन्य नागरिक सरह मानव अधिकारको व्यवस्था गर्ने, पहिचान सहितको अधिकार सुनिश्चित गर्ने र नागरिकतामा पनि अन्य उल्लेख गरेर नागरिकता लिन सकिने व्यवस्था गरेको छ। र नेपाल समलिङ्गी विवाहलाई मान्यता प्रदान गर्ने दक्षिण एसियाकै पहिलो र एसियाको दोस्रो मुलुक बन्न पुगेको छ। एसियाको पहिलो मुलुक ताइवान हो। अब यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको पहिचान। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 ले अपाङ्गता भएका व्यक्ति भन्नाले त्यस्ता व्यक्तिलाई जनाउँछ जो शारीरिक, मानसिक, बौद्धिक वा इन्द्रिय सम्बन्धी दीर्घकालीन रूपमा अशक्त हुन्छन्, कार्यगत सीमितता हुन्छ अथवा विद्यमान अवरोधको कारण अन्य व्यक्ति सरह समान आधारमा जीवनमा सहभागी हुन बाधा पुगेका व्यक्तिहरूलाई अपाङ्गता भएका व्यक्ति भनेर भनिन्छ। अशक्तताको आधारमा अपाङ्गतालाई चार प्रकारमा वर्गीकरण गरिएको छ। पूर्ण अशक्त अपाङ्गता, आफ्नो दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर रूपमा अरूको सहयोग लिँदा पनि कठिनाई हुने व्यक्तिहरूलाई पूर्ण रूपमा अशक्त अपाङ्गता भनिन्छ। यस्ता व्यक्तिहरूलाई सरकारले रातो रङको परिचय पत्र प्रदान गर्छ। त्यसैगरी अति अशक्त अपाङ्गता, व्यक्तिगत क्रियाकलाप सम्पादन गर्न तथा सामाजिक क्रियाकलापमा संलग्न हुन निरन्तर रूपमा अरूको सहयोग लिनुपर्ने व्यक्तिलाई अति अशक्त रूपमा अपाङ्गता भएका व्यक्ति भनिन्छ। यस्ता व्यक्तिहरूलाई सरकारले निलो रङको परिचय पत्र प्रदान गर्छ। त्यसैगरी मध्यम अपाङ्गता, भौतिक सुविधा, वातावरणीय अवरोधको अन्त्य, शिक्षा वा तालिम भएमा अरूको सहयोग लिई वा नलिई नियमित रूपमा आफ्नो दिनचर्या र सामाजिक क्रियाकलापमा सहभागी हुन सक्ने व्यक्तिलाई मध्यम रूपमा अपाङ्गता भएका व्यक्ति भनिन्छ र यस्ता व्यक्तिलाई सरकारले पहेँलो रङको परिचय पत्र प्रदान गर्छ। यसैगरी सामान्य अपाङ्गता, सामाजिक तथा वातावरणीय अवरोध नभएमा नियमित रूपमा आफ्नो काम आफै गर्न सक्ने व्यक्तिलाई सामान्य रूपमा अपाङ्गता भएका व्यक्ति भनेर चिनिन्छ। यस्ता व्यक्तिलाई सरकारले सेतो रङको परिचय पत्र प्रदान गर्छ। अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण निर्देशिका लागू गरी अपाङ्गताको वर्गीकरण अनुसार परिचय पत्र प्रदान गरिन्छ। त्यसैगरी स्थानीय तह भनेको नगरपालिका अथवा गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिको रेकर्ड राख्ने व्यवस्था गरिएको छ। सार्वजनिक यातायात, बस, रेल, हवाईजहाज जस्ता सवारी साधनमा यात्रा गर्दा पूर्ण अशक्त अपाङ्गता, अति अशक्त अपाङ्गता र मध्यम अपाङ्गता भएका व्यक्तिलाई 50% छुट दिइने व्यवस्था छ। निजामती सेवामा 45%लाई 100% मानी 5% सिट अपाङ्गता भएका व्यक्तिको लागि छुटाइएको छ। अब हामी जाउँ जातीय पहिचान। आफ्नो जात जाति अनुसारका परम्परा संस्कारहरू मान्न पाउने जातीय पहिचान अन्तर्गत पर्छन्। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 142 जात जाति रहेका छन्। हरेक जात जातिका आफ्नै फरक फरक संस्कारहरू रहेका छन्। यी संस्कारहरू, परम्पराहरू निर्बाध रूपमा मान्न पाउने अधिकार जातीय पहिचानभित्र पर्छ। अब हामी जाउँ भाषिक पहिचान। नेपालको राष्ट्रिय जनगणना 2078ले नेपालमा 124वटा मातृभाषाहरू बोलिने तथ्य सार्वजनिक गरेको छ। नेपालको संविधानले मातृभाषामा शिक्षा पाउने अधिकार प्रदान गरेको छ। त्यसैगरी प्रदेशको कामकाजको भाषाको रूपमा प्रदेशमा बहुसंख्यक जनताले बोल्ने भाषालाई प्रदेशको कामकाजको भाषाको रूपमा घोषणा गर्न सक्ने व्यवस्था गरेको छ। उदाहरणको रूपमा बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषा प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा सूचीकृत भइसकेका छन्। अब हामी जाउँ पहिचानको महत्त्व। सबैभन्दा पहिला पहिचानले व्यक्ति वा समूहको परिचय दिन्छ। पहिचानले म को हुँ, हामी को हौँ भन्ने प्रश्नको उत्तर दिन्छ। नम्बर 1, पहिचानले व्यक्ति वा समूहको परिचय दिन्छ। पहिचानले म को हुँ, हामी को हौँ भन्ने प्रश्नको उत्तर दिन्छ। नम्बर 2, पहिचानले अपनत्व बोध गराउँछ, अर्थात् आफ्नोपनको महसुस गराउँछ। पहिचानले आफू सम्बद्ध समुदायप्रति आफ्नोपनको बोध गराउँछ। एउटा समुदायभित्रका भाषा, संस्कृति, चाडपर्व आदि मिल्दाजुल्दा हुन्छन्। त्यसले गर्दा ती भाषा, संस्कृति, चाडपर्व, परम्परा आदिप्रति माया विकसित हुन्छ। नम्बर 3, पहिचानले आफ्ना अधिकारसँग सम्बन्धित अवसरहरूको बारेमा सचेत गराउँछ। कतिपय पहिचानहरू राज्य विस्तार हुँदा परसंस्कृतिको प्रभावको कारण वा भूमण्डलीकरण अर्थात् विश्वव्यापीकरणको कारणले दबिएका हुन सक्छन्। पहिचानको सचेतनाले आफ्ना भाषा, संस्कृति, वेशभूषा, चाडपर्व आदिसँग सम्बन्धित अधिकार वा राज्यले प्रदान गर्ने अवसर जस्तै आरक्षण, छात्रवृत्ति, सामाजिक सुरक्षा भत्ता आदिको प्राप्ति र उपयोग गर्न प्रोत्साहन गर्छ। नम्बर 4, पहिचानले सम्मानको बोध गराउँछ।
आफ्नो आस्था अनुसारका चाडपर्व, संस्कृति मान्न पाउने, आफ्नो पहिचान उल्लेख भएको परिचय पत्र पाउने, आफ्नो मातृभाषा बोल्ने, वेशभूषा लगाउने अधिकारले व्यक्ति वा समूहलाई सम्मानित भएको महसुस हुन्छ। विविधतामा एकता। सबभन्दा पहिला विविधतामा एकताको अर्थ। फरक फरक पहिचान भएका व्यक्ति तथा सम्प्रदायहरू बीचमा सद्भाव, सहकार्य, सम्मान, सहिष्णुता कायम रहेको अवस्थालाई विविधतामा एकता भनिन्छ। नेपालमा 142 भन्दा बढी जातजाति, 124 भन्दा बढी भाषाभाषी, 10 भन्दा बढी धार्मिक समुदाय रहेका छन्। त्यसैगरी क्षेत्रीय रूपमा मधेसी, पहाडी, हिमाली, पूर्वेली, पश्चिमेली, सुदूरपश्चिमेली जस्ता विविधताहरू रहेका छन्। यी विविधताको बावजुद पनि नेपालमा सदियौंदेखि एकता कायम रहँदै आएको छ। अब हामी जाउँ विविधतामा एकताको महत्त्वतर्फ। नम्बर 1, विविधतामा एकताले सभ्य समाजको निर्माण गर्छ। त्यसैगरी फरक फरक क्षमता र दक्षताको उपयोग गर्न मद्दत गर्छ। राष्ट्रिय एकता मजबुत हुन्छ। त्यसैगरी सामाजिक आर्थिक विकासको सम्भावना रहन्छ। त्यसैगरी शान्तिपूर्ण सहअस्तित्वको भावना विकसित हुन्छ। अब हामी यी बुँदाहरूलाई विस्तृतमा चर्चा गरौँ। नम्बर 1, विविधतामा एकताको कारणले सभ्य समाजको निर्माण हुन्छ। विविधता भएको समाजमा एकता भएन भने द्वन्द्व हुन्छ। द्वन्द्व भएको समाजमा मानिसले प्रगति गर्न सक्दैन। विविधतामा एकता भएको समाजमा अरूका चालचलन, परम्परा तथा भाषाको सम्मान गरिन्छ। यसले सभ्य समाज निर्माण गर्न मद्दत गर्छ। नम्बर 2, फरक फरक क्षमता र दक्षताको उपयोग हुन्छ। फरक फरक जात जाति, धर्म, वर्ण, सम्प्रदायका व्यक्तिहरूसँग फरक खालका क्षमता र दक्षता हुन्छन्। उदाहरणका लागि कोही शारीरिक रूपमा बलिया हुन सक्छन्, कोही प्राविधिक रूपमा दक्ष हुन सक्छन् भने कोही अन्तर्वैयक्तिक रूपमा क्षमतावान हुन सक्छन्। सबैको फरक क्षमता र दक्षताको सदुपयोग गरेर समाज, क्षेत्र वा राष्ट्रको विकास गर्न सकिन्छ। नम्बर 3, राष्ट्रिय एकता मजबुत हुन्छ। विविधतामा एकता भएको राष्ट्रका बासिन्दाहरू एक आपसमा मिलेर राष्ट्रिय एकता बलियो बनाउन सक्छन्। राष्ट्रलाई आवश्यक परेको बेला यो एकता काम लाग्न सक्छ। नम्बर 4, सामाजिक आर्थिक विकास। विविधतामा एकता भएको समाज वा राज्यमा सबैजना मिलेर बसेको समाजमा सबैले उन्नति र प्रगतिको लागि काम गर्ने भएकोले त्यस्तो समाज वा राज्यमा सामाजिक आर्थिक विकास हुने सम्भावना बढिरहन्छ। नम्बर 5, शान्तिपूर्ण सह अस्तित्वको भावना। विविधतामा एकता भएको समाजमा सबैलाई जात जाति, भाषा, धर्म, वर्ण, सम्प्रदाय, लिङ्ग, उत्पत्ति वा अपाङ्गताको आधारमा विभेद गरिँदैन। सबैलाई समान रूपमा व्यवहार गरिन्छ। यसले सबैको समान हैसियत वा अस्तित्व भएको महसुस हुन्छ। अब जाउँ नेपालको संविधानमा विविधतामा एकता। नेपालको वर्तमान संविधानले विविधतामा एकता कायम गर्न विभिन्न प्रयासहरू गरेको छ। नम्बर 1, नेपालको संविधानको प्रस्तावनामा नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता भएको मुलुकको रूपमा परिभाषित गरिएको छ। नम्बर 2, नेपाललाई धर्मनिरपेक्ष मुलुकको रूपमा घोषणा गरिएको छ। नम्बर 3, नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको रूपमा परिभाषित गरिएको छ। सरकारी कामकाजको भाषा नेपाली भए पनि प्रदेशले आफ्नो प्रदेशमा धेरै जनसङ्ख्याले बोल्ने भाषालाई प्रदेशको सरकारी कामकाजको भाषा घोषणा गर्न सक्ने व्यवस्था गरिएको छ। जस्तै बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषा प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा सूचीकृत भएका छन्। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय व्यवस्थापिकामा सबै वर्ग, लिङ्ग, सम्प्रदायको प्रतिनिधित्व सुनिश्चित गर्न समावेशी आरक्षणको व्यवस्था गरिएको छ। मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था गरिएको छ। भनेको राष्ट्रपति महिला भए पुरुष उपराष्ट्रपति हुनुपर्ने, अर्थात् राष्ट्रपति पहाडी समुदायको भए उपराष्ट्रपति मधेसी समुदायको हुनुपर्ने यस्तो व्यवस्था गरिएको छ। प्रतिनिधि सभाका सभामुख र उपसभामुख फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी जातीय वा अन्य कुनै पनि खालका विभेदलाई दण्डनीय बनाइएको छ। त्यसैगरी राज्यको मूलधारमा आउन नसकेको वर्गको लागि आरक्षणको व्यवस्था गरिएको छ। अब जाउँ विविधतामा एकतामा चुनौती खडा गर्न सक्ने तत्त्व। नेपालमा सदियौंदेखि विविधतामा एकता कायम रहेको छ। यो राष्ट्र निर्माणको लागि बलियो आधार पनि हो। तर केही तत्त्वहरूले विविधतामा एकतामा बाधा सिर्जना गर्न सक्छन्। नम्बर 1, आफ्नो मात्रै राम्रो भन्ने प्रवृत्ति। मेरो भाषा, मेरो धर्म, मेरो जात जाति मात्रै राम्रो भन्ने प्रवृत्तिले अरूलाई हेपिएको महसुस हुन सक्छ र यसले एकता खलबल्याउन सक्छ। अरूको भाषा, धर्म, संस्कृतिप्रति नकारात्मक दृष्टिकोण राखिएमा पनि एकता खलबलिन सक्छ। सामाजिक सञ्जाल र सूचना प्रविधिको दुरुपयोगले पनि विविधतामा एकतामा चुनौती खडा गर्न सक्छ। अरूको भाषा, धर्म, जात जाति, संस्कृतिको बारेमा नराम्रो लेख्ने, ट्रोलहरू बनाउने, नराम्रो कमेन्टहरू गर्ने, त्यसमा विभिन्न खालका जोकहरू बनाउने जस्ता कार्यले पनि विविधतामा एकता खलबलिन सक्छ। त्यसैगरी अरूको उक्साहट, घुसपैठ र स्वार्थले पनि विविधतामा एकता खलबल्याउन सक्छ। अब हामी जाउँ नेपालमा विविधतामा एकता कायम गर्न अपनाउनु पर्ने उपायहरू। नेपाल विविध जातजाति, भाषाभाषी, धर्म, लिङ्ग भएका व्यक्तिहरूको साझा फुलबारी हो। विविधतामा एकता नेपालको गौरव र अमूल्य सम्पत्ति हो। यसलाई निरन्तरता दिन निम्न उपायहरू अपनाउनुपर्छ। नम्बर 1, सम्मानको वातावरण निर्माण गर्नुपर्छ। फरकपनलाई स्वीकार्नुपर्छ। अन्तर्घुलन हुनुपर्छ, अर्थात् एक अर्कामा घुलन हुनुपर्छ। ऐन कानुन तथा नियमको प्रभावकारी रूपमा पालना गर्नुपर्छ र विभिन्न खालका रूढी अथवा स्टेरियोटाइपहरू हटाउनुपर्छ। अब हामी यी बुँदाहरूलाई विस्तृतमा चर्चा गरौँ। नम्बर 1, सम्मानको वातावरण निर्माण गर्नुपर्छ। नेपालमा रहेका हरेक जात जाति, भाषाभाषी, लिङ्ग, धर्म, अपाङ्गता भएका व्यक्तिले समान व्यवहार, भेदभावरहित वातावरण र सम्मान महसुस हुने अवस्था निर्माण गर्नुपर्छ। यसले एक अर्काप्रति सद्भाव, सम्मान र एकता कायम गर्छ। नम्बर 2, फरकपनको स्वीकार। हामीले अरूमा हामी खोज्यौँ भने त्यसले एकता खलबल्याउँछ। हामीले अरूलाई हामी जस्तै बनिदियोस् भन्ने सोच्यौँ भने त्यसले एकता खलबल्याउँछ। हाम्रो आफ्नो जात जाति, धर्म वा सम्प्रदायका चालचलन, परम्परा, वेशभूषा तथा परिकारहरू अरूका भन्दा फरक हुन सक्छन्। अरूले बोल्ने भाषाका शब्द वा अभिव्यक्तिहरू फरक हुन सक्छन्। यो फरकपनलाई स्वीकार्न सकिएन भने द्वन्द्वको वातावरण सिर्जना हुन्छ। द्वन्द्वले एकता खलबल्याउँछ। त्यसकारण फरकपनलाई स्वीकार्नुपर्छ। अर्को रहेको छ अन्तर्घुलन अथवा इन्टरमिङ्गलिङ। त्यो भनेको एक अर्कामा मिसिने। सामाजिक सञ्जालको प्रभावको कारण फरक समुदायका चाडपर्वहरूमा शुभकामना दिने, निमन्त्रणा गर्ने, सहभागी हुने जस्ता क्रियाकलापहरू बढिरहेका छन्। यो राम्रो कुरा हो। जस्तै तराईमा मात्रै मनाइने छठ पर्व पहाडी समुदायले पनि मनाउन थालेका छन्। गैर किराँत समुदायका व्यक्तिहरू पनि साकेलामा सरिक हुन थालेका छन्। त्यस्तै छुवाछुत हटाउन सहभोज आयोजना गर्ने जस्ता क्रियाकलापहरू भइरहेका छन्। अन्तर्जातीय विवाह बढिरहेका छन्। यस्ता क्रियाकलापले व्यक्ति वा समाजलाई अर्को व्यक्ति वा समाजसँग अन्तर्घुलन हुन मद्दत पुर्याउँछ र विविधतामा एकता कायम गर्छ। अर्को रहेको छ ऐन कानुन तथा नियमको पालना।
नेपालको संविधानको प्रस्तावनामै नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुकको रूपमा परिभाषित गरिएको छ। सबै प्रकारका विभेदहरूको अन्त्य गरी समतामूलक समाज निर्माण गर्ने लक्ष्य राखिएको छ। यही संविधान अनुसार विभिन्न ऐन, नियम तथा कानुनहरू निर्माण भएका छन्। तिनलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेमा विविधतामा एकता कायम गर्न सकिन्छ। अन्तिममा रूढीहरू हटाउने अथवा स्टेरियोटाइपहरू नराख्ने, जस्तै निश्चित जातजाति, सम्प्रदाय, भौगोलिक क्षेत्र, लिङ्गका व्यक्तिप्रति पहिल्यैदेखि स्थापित गलत धारणा राख्नु हुँदैन। जस्तै फलानु जिल्लाका व्यक्तिहरू बाठा हुन्छन्, पुरुषहरू यस्ता हुन्छन्, महिलाहरू यस्ता हुन्छन् भन्ने जस्ता गलत धारणालाई रूढी अर्थात् स्टेरियोटाइप भनिन्छ। यदि हामीले यस्ता रूढीहरू पत्यायौँ, यस्ता रूढीहरूलाई कायम गर्यौँ भने विविधतामा एकता खलबलिन सक्छ। एकताको भावना विकास भएमा यस्ता गलत धारणा हटाउन मद्दत गर्छ। हाम्रा राष्ट्रिय गौरव। सबैभन्दा पहिला राष्ट्रिय गौरवको अर्थ। राष्ट्रलाई विश्वसामु चिनाउने प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक सम्पदा, गौरवमय इतिहास, प्रभावशाली व्यक्तित्व आदिलाई राष्ट्रिय गौरव भनिन्छ। नेपालको सांस्कृतिक विविधता, नेपालीको वीरता, नेपालको पृथक खालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय गान, लुम्बिनी, पशुपतिनाथ, जानकी मन्दिर लगायत विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू नेपालका राष्ट्रिय गौरव हुन्। सबैभन्दा पहिला बहुसांस्कृतिकता अर्थात् मल्टिकल्चरलिजम। एउटै भूगोलभित्र फरक फरक संस्कृतिहरू रहेको अवस्थालाई बहुसांस्कृतिकता भनिन्छ। नेपाल बहुसांस्कृतिक पहिचान भएको देश हो। नेपालमा विभिन्न संस्कृतिहरू रहेका छन्। नेपालमा जातजाति, भौगोलिक प्रदेश, चालचलन, परम्परा, वेशभूषा, परिकार, लोकगीत, सङ्गीत आदिमा विविधता पाइन्छ। क्षेत्रफलमा सानो भए पनि यहाँ बहुसांस्कृतिक पहिचान रहेको पाइन्छ। विभिन्न जातजाति, भाषाभाषी, धर्म सहअस्तित्व र सहिष्णुका साथमा रहनु साँच्चीकै गौरवको विषय हो। त्यसैगरी हाम्रो अर्को राष्ट्रिय गौरव छ नेपालीको वीरता। विश्वमा नेपालीलाई वीर साहसीको रूपमा चिनिन्छ। नेपाल अङ्ग्रेज युद्धमा ठूलो फौज र हात हतियार सहित आएका अङ्ग्रेजी फौजसँग सामान्य घरेलु हतियार र सानो फौजले डटेर लडेको इतिहास छ। त्यसैगरी प्रथम र दोस्रो विश्वयुद्धमा नेपालले बेलायतको तर्फबाट विभिन्न युद्ध मोर्चामा लडेको थियो। ती युद्ध मोर्चामा नेपालीले अदम्य साहस र वीरता प्रदर्शन गरेका थिए। नेपालीको वीरता देखेर जर्मन सम्राट कैजर विलियमले भनेका थिए, म मेरा सेनालाई संसारका कुनै पनि सेनासँग लडाउन रत्तीभर डर मान्दिन, तर गोर्खाली सेनाको नाम सुनेपछि मुटु काँप्छ। आजसम्म पनि नेपालीलाई वीरहरू भनेर विश्वमा चिनिन्छ, अर्थात् नेपालीको वीरता विश्वभर प्रसिद्ध छ। त्यसैगरी विश्वका अग्ला अग्ला हिमालहरू चढेर नेपालीले आफ्नो वीरताको पहिचान दिएका छन्। नेपालको अर्को राष्ट्रिय गौरव हाम्रो राष्ट्रिय झण्डा हो। राष्ट्रिय झण्डाले देशको राष्ट्रिय पहिचान बोकेको हुन्छ। यसले विश्वमा देशको परिचय दिन्छ। नेपालको वर्तमान राष्ट्रिय झण्डा विक्रम सम्वत 2019 पुस 1 गते प्रयोगमा ल्याइएको हो। त्यसभन्दा अगाडिको झण्डामा चन्द्र र सूर्यको मुखाकृति राखिएको थियो। वर्तमान झण्डाको डिजाइनर शङ्करनाथ रिमाल हुन्। राष्ट्रिय झण्डा हाम्रो राष्ट्रिय गौरव पनि हो। यो औपचारिक कार्यक्रम, सरकारी कार्यालय र अति विशिष्ट व्यक्तिहरूको सवारी साधनमा प्रयोग गरिन्छ। हाम्रो राष्ट्रिय झण्डा दुई त्रिकोण मिलेर बनेको छ। आधारमा रातो र किनारा निलो छ। तल रहेको सूर्य र माथिल्लो भागमा रहेको चन्द्रमाले यी दुई रहेसम्म नेपालीहरू सार्वभौम र वीर छन् भन्ने संकेत गर्छ। त्यसैगरी रातो रङ वीरताको प्रतीक पनि हो। निलो रङले नेपालीको शान्तिप्रिय र अहिंसावादी पहिचानलाई प्रतिनिधित्व गर्छ। राष्ट्रिय झण्डाको सम्मान गर्नु हामी सबैको कर्तव्य हो। झण्डालाई उँचो राखेर प्रयोग गर्नुपर्छ। राष्ट्रिय विपत्तिमा बाहेक राष्ट्रिय झण्डा झुकाउनु हुँदैन। भावनामा बहकिएर शरीरमा जथाभावी झण्डा बोकेर हिँड्नु हुँदैन। विशेष गरी कम्मरभन्दा मुनि राष्ट्रिय झण्डाको प्रयोग गर्नु राष्ट्रिय झण्डाको अपमान मानिन्छ। राष्ट्रिय झण्डा उल्टो राख्न पाइँदैन, अर्थात् चन्द्रमा तल र सूर्यमाथि पारेर झण्डा प्रयोग गर्न पाइँदैन। त्यसैगरी छातीभन्दा तलको भागमा लगाइने कपडामा राष्ट्रिय झण्डा प्रिन्ट गर्न पाइँदैन। अब हामी अर्को राष्ट्रिय गौरव नेपालको राष्ट्रिय गानको बारेमा चर्चा गरौँ। राष्ट्रिय गान भनेको त्यस्तो देशभक्तिपूर्ण साङ्गीतिक रचना हो जसले देशका जनताको इतिहास, परम्परा र सङ्घर्षको प्रतिनिधित्व गर्छ। नेपालको वर्तमान राष्ट्रिय गान विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलन पछाडि तयार गरिएको हो। यसले सबै नेपालीलाई एकताबद्ध गर्ने प्रयास गरेको छ। नेपालको नयाँ राष्ट्रिय गान विभिन्न सर्जकहरूबीच खुला प्रतिस्पर्धा गराई मूल्याङ्कन समितिले प्रदीप कुमार राई अर्थात् व्याकुल माइलाको रचनालाई छनौट गरिएको थियो। सो रचनामा अम्बर गुरुङले सङ्गीत भरेका थिए। हाम्रो राष्ट्रिय गानमा हाम्रो राष्ट्रिय पहिचान झल्किएको छ। यसले नेपाललाई सयौं थुङ्गा फूलबाट बनेको माला अर्थात् जातीय, भाषिक, धार्मिक, सांस्कृतिक रूपमा विविधता भएको मुलुकको रूपमा परिभाषित गरेको छ। नेपालको भूगोल, इतिहास, गौरवमय सार्वभौम इतिहास अर्थात् कसैको पनि उपनिवेश नबनेको इतिहास जस्ता पक्षको बारेमा चर्चा गरेको छ। यसले बहुलवाद अर्थात् विविधता भए तापनि आआफ्नै अस्तित्व र पहिचान भएको जातजाति, भाषा, धर्म र संस्कृतिको बारेमा चर्चा गरेको छ। राष्ट्रिय गान गाउँदा सतर्क अवस्थामा उभिएर शिर ठाडो पारेर गाउनुपर्छ। औपचारिक कार्यक्रम, सैन्य सम्मान, फौजी सामेली, विद्यालयको प्रार्थना, रेडियो, टिभीमा राष्ट्रिय गान अनिवार्य हुन्छ। अब हामी नेपालको अर्को राष्ट्रिय गौरव पशुपतिनाथ मन्दिरको बारेमा चर्चा गर्नेछौँ। पशुपतिनाथ मन्दिर नेपालको प्रमुख हिन्दू धार्मिक तीर्थस्थलमध्ये एक हो। यो प्यागोडा शैलीमा बनाइएको छ। यो मन्दिर शैव, वैष्णव, बौद्ध, जैन लगायतका सम्प्रदायका श्रद्धालुहरूको पनि आस्थाको केन्द्र हो। यसको ठूलो ऐतिहासिक महत्त्व रहेको छ। राजा धर्मदत्तले यसको निर्माण र राजा शिवसिंह मल्लकी रानी र प्रताप मल्लले यसको जीर्णोद्धार अर्थात् रिनोभेसन गराएका थिए। यो मन्दिर सन् 1979 1979मा युनेस्को विश्व सम्पदा सूचीमा समावेश भएको थियो। पशुपतिनाथ मन्दिरको सुनको छाना र चाँदीको ढोकाहरू रहेका छन्। हरेक वर्ष धेरै तीर्थयात्रीहरू यो मन्दिरको दर्शन गर्न आउँछन्। यहाँ शिवरात्रि र बाला चतुर्दशीमा ठूलो मेला लाग्ने गर्छ। यहाँ ठूलो बसाहा, गजुर र मन्दिरको परिधि यस क्षेत्रका आकर्षणका केन्द्र हुन्। अब हामी चर्चा गरौँ नेपालको अर्को राष्ट्रिय गौरव सगरमाथाको बारेमा। सगर र माथा दुई शब्द मिलेर सगरमाथा शब्द बनेको छ, जसको अर्थ हुन्छ आकाश छुने शिर। नेपाल हिउँले ढाकिएको सुन्दर हिमालयहरूको देश हो। 8000 मिटरभन्दा बढी उचाइ भएका विश्वका 14वटा हिमालमध्ये 8वटा नेपालमै रहेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको राष्ट्रिय गौरव हो। यसको उचाइ समुद्र सतहबाट 8848.86 मिटर रहेको छ। सन् 1865मा एन्ड्रयू वाको सिफारिसमा रोयल जियोग्राफिकल सोसाइटीद्वारा यसको अङ्ग्रेजी नाम माउन्ट एभरेस्ट राखिएको थियो। यसको नाम ब्रिटिस सर्वेयर जर्ज एभरेस्टको नाममा राखिएको थियो।
पछि इतिहासकार बाबुराम आचार्यले विक्रम सम्वत 2012 मा सगरमाथा नाम दिएका थिए। सगरमाथा चढ्न र आरोहण गर्न धेरै पर्यटक आउँछन्, त्यसैले यसले देशको आर्थिक विकासमा पनि योगदान पुर्याएको छ। अब हामी चर्चा गरौँ अर्को राष्ट्रिय गौरव लुम्बिनीको बारेमा। लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल हो। यसकै नाममा यहाँको प्रदेशको नामाकरण पनि गरिएको छ। यो विश्वभरिका बौद्ध मार्गीहरूको लागि पवित्र तीर्थस्थल हो। सम्राट अशोकले यस ठाउँको भ्रमण गरी ढुङ्गाको स्तम्भ पनि खडा गरेका थिए। यो स्तम्भले गौतम बुद्धको जन्मस्थल लुम्बिनी भएको प्रमाणित गर्छ। लुम्बिनी सन् 1997 मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो। अब हामी जाउँ अर्को राष्ट्रिय गौरव जानकी मन्दिर। जानकी मन्दिर नेपालको सबैभन्दा ठूलो मन्दिर हो। मुगल शैलीमा बनाइएको यो मन्दिर हिन्दू, राजपूत, नेपाली वास्तुकलाको उदाहरण पनि हो। भारतको टिकमगढकी रानी वृषभानु देवीले यो मन्दिरको निर्माण गराएकी थिइन्। यो मन्दिरको पूर्वी ढोकामाथि दुईवटा सिंहका मूर्ति छन्। यी ढुङ्गाका मूर्तिहरू नेपाली परम्परागत कलाका उदाहरण हुन्। यो मन्दिरको निर्माण गर्न 9 लाखभन्दा बढी चाँदीका असर्फी प्रयोग भएकोले यसलाई नौलखा मन्दिर पनि भनिन्छ। मन्दिरको छेउमा जनक मन्दिर र नजिकै राम मन्दिर छ। मन्दिर निर्माण गर्ने मुस्लिम कालीगढलाई नमाज पढ्नको लागि मस्जिद पनि निर्माण गरिएको देखिन्छ। यसले नेपालमा रहेको धार्मिक सहिष्णुतालाई पुष्टि गर्छ। र अन्त्यमा हाम्रा राष्ट्रिय गौरवको महत्त्व। राष्ट्रिय गौरव बढाउने सम्पदा देशका गहना हुन्। हाम्रो देशलाई विश्वसामु चिनाउन राष्ट्रिय गौरवका धरोहरले महत्त्वपूर्ण भूमिका खेलेका छन्। राष्ट्रिय गौरवको महत्त्वलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। नम्बर 1, राष्ट्रिय गौरवका सम्पदाले हाम्रो राष्ट्रलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउँछन्। विशेष प्रचार प्रसार हुने हुनाले यसले पर्यटन विकास गर्न पनि मद्दत गर्छ। हाम्रा राष्ट्रिय गौरवलाई आय आर्जनको माध्यमको रूपमा पनि विकास गर्न सकिन्छ। यी सम्पदा हाम्रा प्राकृतिक, धार्मिक, सांस्कृतिक धरोहर हुन्। त्यसकारणले यी हाम्रा अमूल्य सम्पत्ति हुन्।